Hello everyone, welcome back to my YouTube channel. Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। थम्बनेलमा देखेर थाहा पाइसक्नुभयो होला आज के भिडियो हो भनेर। थम्बनेलमा देखेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के हो भनेर। आज चाहिँ मैले पहिलोचोटि होइन, मान्छे मैले फेस नदेखिकन भिडियो स्टार्ट गरेको छु। आज मैले पहिलोचोटि, धेरैजनाले चिन्नु भइसक्यो होला, कतिपयले त नचिन्नुहुन्न होला सायद है। मैले पनि अहिलेसम्म यो ट्राई गरेको थिएन, खाएको थिएन। अनि यो चाहिँ सिमल तरुल हो, यो चाहिँ सिमल तरुल है। अनि मैले अहिलेसम्म यसको कस्तो हुन्छ टेस्ट भनेर ट्राई पनि गरेको छैन। अनि उसानेर खानादेखि लिएर ढिँडोसम्म हुँदो रहेछ कि ढेँडो बनाउनलाई। आज मैले पहिलोचोटि ट्राई गर्न लागेको छु, कस्तो हुन्छ। यहाँनिर चाहिँ लोकल गोलभेडा यो घरबाट लिएर आएको चाहिँ। अनि यहाँनिर मैले आधा काटेर अब बाहिर मलाई पुग्छ कि पुग्दैन त्यो त थाहा छैन। अनि यस्तो हुँदो रहेछ है सिमल तरुल चाहिँ, मलाई थाहा थिएन। अब मिक्सचर सिक्सचर केही छैन, अब हातले भने नि यसलाई मुसेर म बनाउने ट्राई गर्छु। सुरुमा चाहिँ म यसलाई यति यति पिस काटेर के गर्छु भन्दा सिटी लगाउँछु यसलाई, 4-5 सिटी कुकरमा राखेर। तर थोरै छ बाहिर, मलाई पुग्छ पुग्दैन ट्राई मात्र गर्न लाग्यो। अब एकछिनमा देखाउँछु साथीहरू। तरुल चाहिँ यति भयो साथीहरू। अब म यसलाई कुकरमा हाल्छु होइन सिटी लगाउनलाई। पहिलो ट्राई मात्र गर्न लागेँ। अब मैले यसलाई बसालिदिएँ। 4-5 सिटीमा पाक्छ पाक्दैन थाहा छैन। साथीहरू तरुल चाहिँ यस्तो भयो, उसन्न हुन्थेन अरे है यो ढेँडोको लागि चाहिँ। यो मिक्सरमा ग्राइन्ड गरेर मात्र बनाउनु पर्थ्यो अरे। मैले बाँदर बाठो भयो भने के च्यापेर मर्छ भन्थेँ, म त्यस्तैमा परेँ साथीहरू। आज थाहा थिएन है। बोइल गर्नु पनि फेरि अलिक बढी नै सिटी लागेछ क्या, तर खाना चाहिँ एकदमै मिठो हुन्छ, मिठो हुने रहेछ। यसलाई हल्का मैले 5 सिटी जति लाग्यो कि 2-3 सिटी लागेको भए ठिक्क हुने रहेछ। हेर न यहाँ फुटेर फुवा फुवा भएको तरुलले। अब के गर्नु यसलाई, बिजोग रमाइलो भयो मेरो। अब एकछिन ल, बाँदर बाठो भयो भने के हुन्छ भन्थ्यो, त्यस्तै भयो साथीहरू। आज पहिलोचोटि पहिलो अनुभव, के गर्नु। यहाँ हेर्नु न, पहिला मिक्सरमा काँचै ग्राइन्ड गर्नुपर्ने रहेछ, मजाले मसिनो बनाएर त्यसपछि ओडाल्नु पर्ने रहेछ। अगाडि सिटी लगाइदिएर न कराईमा हाल्नु न के, मेरो पालै हातले यसरी मुछिदिएँ। मेरो ढेँडो चाहिँ यस्तो भएको छ साथीहरू। यस्तो त जिन्दगीमा कसैको पनि भएको थिएन होला। अब न ओडाल्नु मिल्यो, अब यसै यत्तिकै त खाने होला नि होइन। ल जा, यहाँनिर सुकुटी छ, मैले थोरै हालेँ, म भातै खाने हो। चामल पनि बनाएको छु साथीहरू। यस्तो त जिन्दगीमा कसैको भएको थिएन होला है साथीहरू। अब कराईमा हाल्नु मिल्दैन, थाहा भइसक्यो कुरा। हातले मुछ्दा पनि हातै पट्टी भ्या, अनि डल्ला डल्ला पनि छ। अब यसलाई यसरी खाने होला। ढेँडो, यसलाई भन्छ सिमल तरुलको ढिँडो। हाँस्नु पनि भएको छैन हो, छि। यस्तो भिडियो त के हाल्नु युट्युबमा, छ्या। कता कता त फेरि घिउ जस्तो देखेछ नि। मैले चामल पनि बनाएको छ, खोकीको दबाई अब गजब हुने भयो, ढेँडो पनि भने जस्तो भयो। आयो, यो त्यो त सबै लाग्यो बिहा। खाइदिउँ ल साथीहरू, जस्तो भयो नि। आमामा। आयो, छ्या। अब न चक्क आउँछ फेरि, आउँदा पनि आउँदैन त्यसरी नै फेरि। ल, अब ठुलो घाँटी बनाएर निल्ने त होला नि, होइन? वाउ।
मासु मिठो। तर यो तरुल चाहिँ मलाई गाउँ पहिला पहिला थाहा थिएन साथीहरू, अझै थाहा पाएको पनि हिजो अस्ति बनाउनु लागेको पहिलोचोटि, तर भएन भने जस्तो। अब अर्कोचोटि। ढिँडो। ले आउँछ क्या, छ्या मलाई भएन। योभन्दा चामल मिठो। मेरो भिडियो त 3-4 मिनटको मात्रै हुन्छ होला। उसो त्यति खानुपर्ने रहेछ नि। के भयो भने सिटी नलाउन पर्ने सिटी पनि लगायो। अब सिटी लाउन पनि थोरै सिटी ला भए हुने, 3-4 सिटी लायो। अब यतिकै खायो भने हुन्थ्यो, तै पनि ट्राई गरौँ भनेर मुसिहाल्यो। अब यो न तरुल खा न के खा, छ्या हेर्नु त, नरुम न हाँसौँ त। छ्या हेर्दाखेरि त घिउ जस्तो देख्यो, घिउ होइन सुँगुर बोसो। एक दुई गाँस त खायो अझ थुक्क। दिमाग खराब भएन। यस्तो होला खानु भने यस्तै हुन्थ्यो होला क्या। म यसरी चाट्छु। हाँसो लाग्यो यहाँ देख्दा पनि। अब यो फाल्ने त होला नि है। आजको भिडियो यति नै ल साथीहरू, म चामल खान्छु। छ्या, सपना त सपनामै सीमित भयो।